नमस्कार, Hillside College of Engineering Koteshwor बालकुमारीको प्रायोजन कार्यक्रम एजुकेसन टकबाट आज पनि सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि radiokantipur.com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको एकमात्र बहसमूलक कार्यक्रम एजुकेसन टक सुन्दै आइरहनु भएको छ। हामीले शिक्षा क्षेत्रका विभिन्न गतिविधिका साथमा विभिन्न व्यक्तित्वसँग एकल वा सामूहिक बहस गर्दै आइरहेका छौँ, विशुद्ध नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर। आज हामी अलिकति फरक विषयमा एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। लगभग 2-2.5 दशकभन्दा लामो समयदेखि नेपाली शिक्षा क्षेत्रमा लागि पर्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। Nepal College of Management Dhobighat ललितपुरका संस्थापक अध्यक्ष नारायण शर्मा गजुरेल। उहाँले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। 2049 सालदेखि अनवरत रूपमा शिक्षा क्षेत्रमा हुनुहुन्छ। योभन्दा अघि उहाँ नेपालको प्रतिष्ठित सरकारी संस्था साझा प्रकाशनको जीएम समेत रहनुभएको थियो। हामी आज कुराकानी गर्नेछौँ बिबिए अध्ययन सँगसँगै नेपालको व्यवस्थापन विषयको अध्ययन हुने निजी तथा संस्थागत कलेजहरूको अवस्था के छ, सँगसँगै समकालीन नेपाली शिक्षा क्षेत्रको अहिलेको अवस्थालाई उहाँहरू जस्ता विज्ञ व्यक्तिहरूले कसरी नियालिरहनु भएको छ, यो विषयमा कुराकानी गर्नेछौँ। मेरो स्टुडियोमा यति बेला नारायण शर्मा गजुरेल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ एजुकेसन टकमा।
धन्यवाद।
नेपालको अहिलेको समकालीन शिक्षाको बारेमा कुराकानी गर्छु। कस्तो हो अहिलेको नेपालको समकालीन शिक्षा विश्व परिवेशमा यहाँले औँल्याउनु भयो भने?
अब नेपालको राष्ट्रिय स्तरमा देशको आवश्यकतासँग जोडिएको शिक्षाको अभाव छ। रोजगारी एकतिर छ, हाम्रो शिक्षा अर्कोतिर छ। हामीलाई चाहिँ बढी प्राविधिक र सिपमूलक जनशक्तिको आवश्यकता छ, तर हामी चाहिँ साधारण शिक्षा दिएर सर्टिफिकेट भिडाएर तिनीहरूलाई बेरोजगारको ठुलो सङ्ख्या निर्माण गरेर देशलाई अस्थिरतातिर, समाजलाई अस्थिरतातिर हामी धकेलिरहेका छौँ।
भनेपछि त तपाईँहरूले जुन शिक्षा दिइरहनु भएको छ 2 दशक 2.5 दशकदेखि, त्यो शिक्षा पनि व्यावहारिक जीवन उपयोगी छैन भन्न खोज्नु भएको हो?
त्यो मैले त सुरुमा यो कलेज स्थापना गर्नुभन्दा अगाडि मैले स्कुल स्थापना गरेको थिएँ। स्कुल शिक्षा भने चाहिँ त्यो तयारी शिक्षा मात्रै हो। एउटा कुन क्षेत्रमा मान्छेले अध्ययन गर्ने, कुन क्षेत्रको अध्ययनलाई चाहिँ महत्त्व दिने र त्यो क्षेत्रको अध्ययनको लागि पूर्व तयारीको रूपमा उनीहरूको रुचि, उनीहरूको क्षमता इत्यादिलाई दृष्टिगत गरेर यो स्कुल लेभलको शिक्षा विद्यार्थीलाई दिने हो। त्यहाँ चाहिँ विशिष्टता भन्ने हुँदैन, साधारण विषय हुन्छ। अब विशिष्ट किसिमको शिक्षा चाहिँ कलेज लेभलमा हुन्छ। कलेज उत्तीर्ण गरेपछि उनीहरू रोजगारी अथवा उच्च शिक्षा अथवा स्वरोजगारीमा उनीहरूले जान्छन्। त्यस हुनाले यो अब विशेष गरी यो युनिभर्सिटी तहको शिक्षा चाहिँ सिपमूलक हुनुपर्ने, रोजगारीमूलक हुनुपर्ने, उत्पादनशील हुनुपर्ने। त्यहाँ गएर चाहिँ समस्या भएको छ। स्कुल तहसम्म चाहिँ यो तयारी ठिक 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 छ, त्यसमा पनि अब धेरै विकृतिहरू छन् होइन। शिक्षा चाहिँ के भने शिक्षा चाहिँ विभेदकारी हुनु हुँदैन। शिक्षाले चाहिँ समानता सिर्जना गर्नुपर्छ समाजमा। त्यस हुनाले अहिले वर्ग सिर्जना भइरहेछ। एक थरीले एकदम राम्रो शिक्षा पाइरहेछन् यो महँगा स्कुलहरूमा, कलेजहरूमा। केहीले चाहिँ कुनै भौतिक सुविधाविहीन, कुनै तालिम प्राप्त दक्ष शिक्षक अभावमा उनीहरूले चाहिँ अलि अलि तल्लो स्तरको शिक्षा पाइरहेछन्।
त्यस हुनाले यो शिक्षा विभेदकारी छ।
तपाईँले यो कुरा भनिरहँदाखेरि मैले विद्यालयहरूको अवस्थाको कुराकानी गर्छु। नेपालका सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा धेरै भिन्नता छ। 75% जति स्कुल लेभलको शिक्षा सामुदायिक विद्यालयहरूले ओगट्ने गरेको छ। 25% जति निजी तथा संस्थागत विद्यालयहरूको स्थान छ। तुलना हुन्छ जहिले पनि। अब सरकारले बजेट विनियोजन गर्छ, अनेक गर्छ, तर सामुदायिक विद्यालयहरूको शिक्षाको स्तर माथि उस्किनै सकेन। निजी विद्यालयहरूको अवस्था आफ्नो ठाउँमा छ। यसलाई चाहिँ बेसिक रूपमा हेरेर एउटा विद्यार्थीको बेसिक पूर्वाधार बनाउने शिक्षाको रूपमा हेरेर यहाँले आफ्नो विचार राख्नु पर्यो भने के भन्नुहुन्छ?
पहिलो कुरो त के भने यो मैले अघि नै भने अहिले दुई किसिमको शिक्षाको पठन पाठन भइरहेको छ। एउटा संस्थागत विद्यालय भन्छौँ अनि अर्को सार्वजनिक होइन, सामुदायिक विद्यालय भन्दा हामी चाहिँ सरकारी विद्यालयको रूपमा बुझ्छौँ।
सामुदायिक विद्यालय।
संस्थागत विद्यालयमा त्यहाँ दुई थरीका विद्यालय छन्। एउटा छन् प्राली कम्पनी अन्तर्गत दर्ता भएका र त्यही अन्तर्गत सञ्चालन भएका ठुलो सङ्ख्यामा विद्यालय छन्।
छन्।
उनीहरू चाहिँ उनीहरूको मुख्य लक्ष्य चाहिँ प्रफिट आर्जन नै हो। कोहीले विभिन्न सिप बिक्री गर्छ, अब शिक्षालयले चाहिँ शिक्षा बिक्री गरिन्छ। अर्को थरी छ गुठी।
गुठी संस्थान अन्तर्गत सञ्चालन भएका विद्यालय।
गुठी भनेपछि त्यो चाहिँ मुनाफा रहित, मुनाफा वितरण नगरिने संस्थाहरू छन्, विद्यालय छन्, कलेजहरू छन्। मैले जति पनि सञ्चालन गरेको छु ती सबै मुनाफा रहित र गुठीको नीति अनुरूप, सिद्धान्त अनुरूप सञ्चालित छन्। जस्तै भोलि भिजन भन्ने एउटा ब्रोड सङ्गठनभित्र, प्रतिष्ठानभित्र त्यहाँ नर्सिङ प्रमाणपत्र तहको नर्सिङको पढाइ पनि हुन्छ, त्यहाँ औषधि विज्ञानको पढाइ पनि हुन्छ र जनरल मेडिसिनको पढाइ पनि हुन्छ। त्यस्तै म संलग्न भएको अर्को एउटा कलेज छ यो बाहेक, त्यो चाहिँ क्यापिटल हिल कलेज हो। यी सबै चाहिँ गुठी अन्तर्गत सञ्चालन छन्। हामीहरू त्यहाँ एउटा संस्थापकको हैसियतले हामी त्यहाँ संलग्न छौँ। यो विद्यालय सञ्चालन हुन्जेलसम्म यो हामीले सञ्चालन गर्छौँ। विद्यालय, कलेज, गुठी अन्तर्गत भएका कलेज, स्कुल अथवा विभिन्न शैक्षिक संस्थाहरू चाहिँ ती सञ्चालन हुन्जेलसम्म त्यो कलेजकै सम्पत्ति भयो, विद्यालयको सम्पत्ति भयो, त्यो बन्द भएपछि त्यो सबै सम्पत्ति चाहिँ सरकारमा हस्तान्तरण हुन्छ। यो विश्वमा जहाँ पनि भएको चलन यही हो। यो प्राली कम्पनी अन्तर्गत विद्यालय सञ्चालन गर्ने भन्ने कुरा चाहिँ अपवादमा बाहेक मैले कहीँ पनि देखाएको छैन। म अमेरिकाको कलेज कलेज स्कुल स्कुल धेरैपल्ट घुमेको छु। त्यतै जापानको पनि स्कुल कलेज घुमेको छु, कोरियाको, विभिन्न देशको, एवं इन्डियाको पनि। त्यहाँ प्राली कम्पनी अन्तर्गत शिक्षण संस्था सञ्चालन गरेको अमेरिका जस्तो पुँजीपति देशको अग्रणी राष्ट्रमा पनि शिक्षा चाहिँ प्राली कम्पनी अन्तर्गत छैन, त्यहाँ चाहिँ ट्रस्ट अन्तर्गतै छ। अब यो नेपालमा विकृति कसरी भित्रियो त्यो एउटा बडो शोचनीय छ। र अब चाहिँ राज्य सञ्चालन गर्ने व्यक्तिहरूमा यो गल्ती, पहिले भएको गल्ती कि विद्यालयलाई प्राली कम्पनी अन्तर्गत मुनाफा आर्जन गर्ने उद्देश्यले सञ्चालन गरिदिनु नहुने रहेछ भन्ने कुराको अहिले चेतना आएको र अहिले चाहिँ के गरेको छ भने अब दर्ता हुने विद्यालय, अब दर्ता हुने कलेज चाहिँ प्राली कम्पनी अन्तर्गत दर्ता हुन पाइँदैन, गुठी अन्तर्गत दर्ता हुनुपर्छ, मुनाफा रहित प्रतिष्ठान अन्तर्गत दर्ता हुनुपर्छ भन्ने कुराको अहिले नियम कानुन बनेको छ। त्यस कारण अब यो जुन विभेदकारी जुन शिक्षा व्यवस्था छ, सम्पन्नले बढी पैसा दिएर राम्रो शिक्षा पाउने, विपन्नले कमसल शिक्षा पाउने जुन स्थिति छ त्यो अब क्रमशः हट्दै जान्छ। जो पहिले प्राली कम्पनीमा दर्ता भइसकेका छन् तिनीहरूलाई चाहिँ एउटा समयावधि तोकिया छ, त्यो 10 वर्षभित्र उनीहरू चाहिँ मुनाफारहित गुठी ट्रस्ट अन्तर्गत सञ्चालन हुनुपर्ने चाहिँ राष्ट्रिय नीति छ।
जस्तो नीति त छ, नीतिमा त अब हेर्ने भने त नेपालको सरकारी नीति हेर्ने अथवा संविधानै हेर्ने भने त संसारभरि नै प्रशंसा पाएको असाध्यै राम्रा भन्ने कुराहरू छन्। जस्तो यी नीति नियमहरू छन् तर व्यवहारिक रूपमा कहिले पनि परिवर्तन हुन सकेनन्। यहाँले यो कुरा भनिरहँदाखेरि जस्तो विभेदकारी शिक्षाको कुरा गर्नुभयो नि, निजी क्षेत्रमा नि छन् नि त विभेदकारी शिक्षा त। जस्तो कलेजहरू छन्, विभिन्न युनिभर्सिटीहरूको एफिलिएसनमा सञ्चालन भएका कलेजहरू छन् जहाँ चर्को शुल्क छ, देखासिकी र तडक भडक अलिकति बढी छ, त्यसलाई राम्रो शिक्षा लिने ठाउँ भनेर अलिकति बढी वर्गीकरण गरेको त्यो वर्गका भनौँ न समाजको उच्च धनाढ्य वर्गका परिवारका छोराछोरीले पढ्ने कलेजहरू भनेर वर्गीकरण गरिएको छ। त्यसपछि झर्दै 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 आम मान्छेका आम आय आर्जन भएका जनजीवन बिताइरहेका मान्छेका छोराछोरीले पढ्ने त्यहाँ पनि त विभेद छ नि। त्यो विभेद चाहिँ कसरी हटाउन सकिन्छ त?
अनि मुख्य कुरो त के भने सबभन्दा ठुलो कुरो भिजन हुनु पर्यो। हाम्रा नेताहरूमा, राष्ट्र सञ्चालन गर्ने राजनीतिज्ञहरूमा पहिले देशलाई के बनाउने, कस्तो समाज बनाउने, विभेदकारी समाज बनाउने कि समानतामूलक समाज बनाउने कि, त्यो भिजन हुनु पर्यो। त्यो भिजनको साथमा त्यो व्यक्तिमा क्षमता हुनु पर्यो। भिजन त होला, त क्षमता नभइकन राज्य सञ्चालन हुँदैन। त्यस हुनाले नेपालको सबभन्दा ठुलो समस्या चाहिँ राजनीति नेतृत्व वर्गमा छ। त्यो नेतृत्व गर्ने व्यक्तिले नेपालमा कस्तो शिक्षा चाहियो, कस्तो जनशक्ति तयार गर्नु पर्यो, कस्तो विकास मोडेल हामीले चाहेको भन्ने कुराको त्यो भिजन भएन। अब यहाँ त नेता, राष्ट्र नेता भएपछि त त्यसलाई राष्ट्रको मात्रै चिन्ता हुनुपर्ने। अब यहाँ राष्ट्रिय स्तरका नेता हुन्छ, उनीहरूको चुनावकै समस्या, उनीहरू व्यक्तिगत पार्टीगत चुनावको त समस्या छँदैछ, व्यक्तिगत पनि म जनताले मलाई चुन्ने हुन् कि होइनन्, म हार्ने हुन् कि हार्ने हो कि भन्ने मानसिकता बोकेका मान्छेले त राष्ट्रिय स्तरमा कसरी सोध्छ? त्यस हुनाले अब नयाँ नेतृत्व विकास हुनुपर्छ, जसले कि आफ्नो व्यक्तिगत रूपमा केही पनि सोच्नु नपरोस्। जस्तो म उदाहरण दिन्छु, इन्डिया स्वतन्त्रता भएपछि त्यहाँ जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुभयो, एउटा उदाहरण मात्रै, त्यस्ता अरू देशमा पनि छ। उहाँहरूले कहिले पनि म चुनाव जित्छु कि जित्दैन, मेरो राजनीतिक करियर के होला भन्ने कुरा कहिले पनि सोच्नु पर्दैन। उहाँले चाहिँ राष्ट्रको चिन्ता गर्नु, समाजको चिन्ता गर्नु। अब यहाँ चाहिँ समस्या के छ भने अब तपाईँहरूलाई थाहै छ, हेर्नुहुन्छ यहाँ ठुल्ठुला नेता भने पनि हारेका छन् चुनावमा, जसले जितेका छन् तिनीहरू पनि त्यसको पनि सुनिश्चितता छैन।
छैन,
कुनै बेला जनताले चाहिँ मलाई चाहिँ तिरस्कार गर्ने हुन्, अस्वीकार गर्ने हुन् भन्ने चिन्ता बोकिरहेको हुन्छ।
छ।
त्यस कारणले यो समस्या चाहिँ के भने देश एउटा परिवार चलाउनु त त्यो मुली, घरको मुली चाहिँ योग्य भयो भने परिवार सफल हुन्छ, राम्रो हुन्छ। मुली ठिक भएन भने त्यो परिवार पनि राम्रोसँग चल्दैन, पठन पाठन राम्रो।
तपाईँको भनाइको अर्थ चाहिँ राजनीतिक स्थिरता नभइकन कुनै पनि क्षेत्रको समुन्नति असम्भव छ भन्ने हो।
अब राजनीतिक स्थिरता भन्ने पनि के भने त्यो नेतृत्व वर्गले ल्याउने विषय हो कि त।
हुन्छ, हामी केही बेरमा कुराकानी गर्छौँ। श्रोता, मसँग Nepal college of management Dhobighat ललितपुरका संस्थापक अध्यक्ष नारायण शर्मा गजुरेल हुनुहुन्छ। समग्र शिक्षाको कुराकानी यो पहिलो चरणमा मैले गरेँ। केही बेरमा म निजी तथा अन्य विद्यालयहरू, शिक्षालयहरूले भोग्नु परेका समस्या, चुनौती र ती चुनौतीलाई पार गर्दै प्राप्त गर्नुपर्ने सफलता, लक्ष्यका बारेमा कुराकानी गर्नेछु। अहिले प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। Hillside college of engineering Koteshwar बालकुमारीको प्रायोजनमा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। नेपालको सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा हामीले एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। वर्षौँदेखि तपाईँले हामीलाई सुनेर प्रतिक्रिया दिएर साथ दिइरहनु भएको छ। आजको अपेक्षा पनि त्यही हो। मसँग आज Nepal college of management Lalitpur धोबीघाटका संस्थापक अध्यक्ष नारायण शर्मा गजुरेल हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिरहेको छु। बीबीए र बीएसटीएम को अध्ययन अध्यापन हुन्छ नेपाल कलेज अफ म्यानेजमेन्टमा। मैले केही बेरमा जानकारी गराउँछु। काठमाडौँ युनिभर्सिटीको एफिलिएसनमा यो कलेज सञ्चालन भएको लगभग 2 दशकभन्दा लामो समय हुँदैछ। मैले कुराकानीको क्रमलाई फेरि पनि जोडेँ। अघि हामी सरकारको नीति भएन, त्यस कारणले गर्दा नै शिक्षा क्षेत्रहरू अलिकति त्यति राम्रो बन्न सकेन, ताकि शिक्षा क्षेत्र नै सबैभन्दा पहिला सबल हुनुपर्ने हो। नागरिक चेतनशील हुने, जागरुक हुने, सुशिक्षित हुने भनेकै शिक्षा हो भन्ने कुरामा थियौँ। सरकारले त अब गर्न सकेन मानव एकछिनलाई, जस्तो तपाईँहरू जस्तो शिक्षा क्षेत्रमा विज्ञहरू हुनुहुन्छ, तपाईँहरूको सल्लाह सुझाव राय त पुग्नुपर्ने हो नि त। ती कुराहरूलाई सम्बन्धित निकायमा पुर्याउनका निम्ति यहाँहरूको तर्फबाट, यहाँहरू जस्ता विज्ञहरूको तर्फबाट पहल कदमीहरू के हुन्छन् शिक्षा क्षेत्रमा?
अब तपाईँलाई थाहा छँदैछ, अब अहिलेको देशको राजनीति परिवेश हेर्नुभयो भने जो निष्ठावान छन्, जो चरित्रवान छन्, जो समाजप्रति प्रतिबद्ध छन्, समर्पित छन्, तिनीहरू क्रमशः पाखा लागिरहेको र जुनसुकै किसिमले पनि सत्तामा पुग्ने प्रवृत्ति बोकेका व्यक्तिहरू समाज, राष्ट्र, राजनीतिमा हाबी भइरहेको अवस्थामा यो हामीले केही व्यक्तिले यो चाहँदैमा यो परिवर्तन हुने विषय होइन। मूलत राष्ट्रनीति भन्ने राजनीति हो। राजनीतिले दिशा ग्रहण नगरुन्जेल र राजनीतिले राष्ट्रलाई दिशा निर्देश नगरुन्जेलसम्म यो व्यक्तिगत प्रयासबाट केही न केही काम त भइरहन्छ, हामीले पनि गरिरहेका छौँ। अब त्यो एउटा चाहिँ समानता हामीले चाहिँ के गरेका छौँ भने सरकारी स्तरकै शुल्क त निर्धारण गरेका छैनौँ, त्यो सरकारले निर्धारण गरेकै सीमाभित्र चाहिँ छौँ। तर पनि सामुदायिक विद्यालयको भन्दा हाम्रो गुठी अन्तर्गत सञ्चालन भएको विद्यालय पनि शुल्क चाहिँ बढी छ। किन बढी छ भन्दा शिक्षक त योग्य चाहियो हैन, योग्य शिक्षक नभए त फेरि पढाइ राम्रो हुँदैन। तिनीहरूको शिक्षण पठन पाठनको पद्धति पनि प्रभावकारी हुनु पर्यो, विद्यार्थीलाई केन्द्रमा राख्नु पर्यो पठन पाठनमा। आफू शिक्षक केन्द्रमा रहेर गर्ने पठन पाठनले अब विद्यार्थीलाई कहीँ पनि पुर्याउँदैन। त्यहाँ विद्यार्थीलाई केन्द्रमा राखेर टिचरले चाहिँ एउटा सहजकर्ताको भूमिकामा बसेर निर्वाह गर्नुपर्ने हुन्छ। त्यस कारणले योग्य शिक्षक चाहिन्छ। योग्य शिक्षकले
जनशक्तिको कुरा गर्छु म केही बेरमा, पाठ्यक्रमको कुरा गरौँ अलिकति। तपाईँ अब संसारका विभिन्न मुलुकमा रहेका युनिभर्सिटी, कलेज, स्कुलहरू भ्रमण गर्नुभएको व्यक्ति पनि पाठ्यक्रम पनि यहाँले अध्ययन गर्नुभएको छ। विश्व समकक्षमा हेर्दाखेरि अहिले नेपालमा पढाइ भइरहेका पाठ्यक्रमलाई यहाँले कसरी निहाल्नुहुन्छ? ठिक छ हामीले जे पढिरहेका छौँ, जे पढाइरहेका छौँ, हाम्रो परिवेश वा विश्व समकक्षमा कसरी हेर्नुहुन्छ?
अब होइन, हामीले अहिलेको पाठ्यक्रममा स्कुलदेखि नै परिवर्तन गर्नुपर्छ। यो किनभने अहिलेको समाजको आवश्यकता, सोच विचार धेरै छिटो छिटो परिवर्तन भइरहेको छ। अघिल्लो युगको तुलनामा अघिल्लो युग चाहिँ दशक थियो भने अहिले वर्षमा परिवर्तन हुन्छ। त्यस हुनाले हामीले विश्वको समसामयिक आवश्यकता अब के छ भने अब अहिले ग्लोबलाइजको जमाना छ अहिले।
छ।
अब अमेरिकाका उद्योगपति गएर चाइनामा लगानी गरिरहेका छन्, चाइनाका लगानीकर्ता अमेरिका गएका छन्, विभिन्न देशमा गएका छन्।
त्यस्तै अमेरिकनहरू गएर चाइनामा काम गरिरहेका छन्, त्यस्तै चाइनिजहरू गएर विभिन्न देशमा काम गरिरहेछन्। त्यसमा अबको शिक्षा के हो, कस्तो हुनु पर्यो भने त्यो जहाँ जाँदा पनि, जुन देशमा जाँदा पनि त्यो फिट हुने, उपयुक्त हुने किसिमको शिक्षा त्यसले धारणा गर्नु पर्यो। अब त्यसको लागि विश्वका विकसित देशहरूका पाठ्यक्रम कस्ता छन् त, ती पाठ्यक्रम अनुकूल हामीले बनाउनु पर्यो हाम्रो पाठ्यक्रमलाई। त्यसमा फेरि अर्को एउटा पक्ष पनि थप्नुपर्छ, खालि कोरा नक्कल गरेर मात्रै हुँदैन। सामाजिक परिवेश, राष्ट्रिय परिवेश, त्यसका आवश्यकतालाई पनि प्रतिबिम्बित हुने विषयहरू पनि त्यो पाठ्यक्रममा समावेश हुनु पर्यो। र शिक्षकलाई पनि अघि मैले भने कि विद्यार्थीमुखी पठन पाठन गर्नुको लागि परम्परागत शैलीमा पढेका शिक्षकले त्यो जिम्मेवारी पुरा गर्न सक्दैन।
हुनु पर्यो। शिक्षण अवस्था भनौँ न, पठन पाठनको शैली जुन पद्धति छ अहिले नेपालमा अवलम्बन गरिएका पद्धतिहरू, हामी त अब सैद्धान्तिक शिक्षाकै अझै धङधङमा छौँ जस्तो मलाई लाग्छ। ठिक छ?
होइन, यो घोक्ने विषयलाई हामीले बढी महत्त्व दिएका छौँ। विद्यार्थीलाई चाहिँ एउटा सीमित पाठ्यक्रम पढाउने र त्यसैमा उनीहरूलाई पोख्त गराउने अनि परीक्षामा राम्रो अङ्क ल्याएर उत्तीर्ण गराउने। यहाँ धेरै विद्यालयले आफू त्यसैलाई सफलता मानेको छ। तर त्यो पठन पाठन पद्धति, त्यो घोक्ने पद्धतिले विद्यार्थीको सर्वाङ्गीण विकास सम्भव छैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। काठमाडौँमा भएका विद्यालयको शिक्षा स्तरीय छ, तर पछि उच्च अध्ययनमा जाँदाखेरि तपाईँले देख्नुभयो भने सामुदायिक विद्यालय पढेका विद्यार्थीले राम्रो गरेका छन्। किन? उनीहरूलाई चाहिँ एउटा सीमित विषयको मात्रै पठन पाठनमा सीमित गरिँदैन। उनलाई चाहिँ अलिक बृहत परिवेशमा शिक्षा दिएको हुनाले उसले चाहिँ उसको ज्ञानको साथसाथै उसको व्यक्तिको क्षमता पनि विकास भइरहेछ। यो चाहिँ के भने यो चपाएर खुवाएको शिक्षा चाहिँ यो अहिले जो हामीले जुन चाहिँ स्तरीय विद्यालय भन्छौँ हामी, त्यहाँ चाहिँ के छ भने हामीले चपाएर विद्यार्थीलाई खुवाएको अवस्था छ। त्यस हुनाले यो त्यसलाई हामी पद्धति भन्छौँ, पठन पाठनको पद्धति। तपाईँले अघि पाठ्यक्रमको कुरा गर्नुभयो, पाठ्यक्रमको साथसाथै त्यो पद्धति पनि, शिक्षण पद्धति पनि त्यो घोक्ने प्रवृत्तिको होइन कि त्यो सिक्ने प्रवृत्तिको हुनु पर्यो।
शिक्षण पद्धति हुनु पर्यो।
त्यसको लागि चाहिँ त्यही अनुसार शिक्षा हुनु पर्यो, त्यही अनुसारको पाठ्य सामग्री हुनु पर्यो।
अहिले त अब विभिन्न प्रयोगात्मक, व्यवहारिक, प्राविधिक शिक्षाको समय हो, जमाना हो भनेर हामी भनिरहेका छौँ। संसार अब नयाँ युगतर्फ पुगेको मात्रै होइन, फड्को पनि मारिसकेका छ। तर हामीमा चाहिँ खासै त्यस्तो परिवर्तन आउन सके जस्तो हामीले देख्दैनौँ। जस्तो विद्यालय स्तरका विद्यार्थीलाई हेऱ्यौँ भने आफूभन्दा बढी ओजन भएका झोला बोकेर अहिले विद्यार्थीहरू स्कुल गइरहेका छन्। कलेजहरूमा हेऱ्यौँ भने पनि लगभग लगभग अवस्था त्यही नै छ, ठुलै झोला बोकिरहेछन् उनीहरूले। अब त्यो ज्ञानको झोला हो कि बोझको झोला हो, अलिकति छुट्याउन गाह्रै छ। यो अवस्थालाई चाहिँ कसरी चिर्न सकिन्छ, निराकरण गर्न सकिन्छ?
अब पाठ्यक्रम त अघि नै मैले पाठ्यक्रमको विषय त भनिसकेँ होइन। अब रह्यो प्राविधिक शिक्षाको विषयमा, प्राविधिक शिक्षा अब आवश्यक छ भन्ने कुराको सबैतिर महसुस भएको छ, सरकारले पनि भएको छ, आम नागरिकले पनि भएको छ। तर समस्या कहाँनिर छ भने त्यो शिक्षा महँगो हुन्छ, त्यो प्राविधिक शिक्षा महँगो हुन्छ। फेरि अर्को कुरा के छ भने प्राविधिक शिक्षा प्रदान गर्न जुन प्राविधिक शिक्षक चाहिन्छ त्यसको पनि अभाव छ,
जनशक्तिको अभाव भयो।
जनशक्ति अभाव छ। त्यसले गर्दा धेरै ठुलो सङ्ख्यामा अहिले प्राविधिक शिक्षाको हामी विस्तार गर्न सक्दैनौँ, तर जति विस्तार गर्न सक्ने हो त्यो पनि हामीले गर्नुपट्टि ध्यान दिएका छैनौँ।
भनेपछि त्यसमा त्यो क्षेत्रमा पनि हाम्रो कमजोरी छ।
त्यसमा जति ध्यान पुग्नु पर्ने हो, जति ध्यान त्यसमा दिनुपर्ने हो, चेतना चाहिँ भएको छ, तर जति सक्ने हो हामीले त्यति पनि हामीले गर्न नसकेको अवस्था छ।
हामी केही बेरमा फेरि कुराकानी गर्छौँ। मसँग Nepal college of management Dhobighat ललितपुरका संस्थापक अध्यक्ष नारायण शर्मा गजुरेल हुनुहुन्छ। उहाँसँग मैले शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गरिरहेको छु। केही बेरमा म नेपालमा सञ्चालन भइरहेका निजी कलेजहरूको अवस्था के छ, तिनले भोगिरहेका समस्या के छन् र कस्ता समस्याबाट गुज्रिन सक्यो भने निजी कलेजहरूले अझै राम्रो शिक्षा प्रदान गर्न सक्छन्, यो विषयमा कुराकानी गर्नेछु। अहिले प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। Hillside college of engineering Koteshwar Balkumari काठमाडौँले प्रायोजन गरेको छ यो कार्यक्रमलाई र आज मैले कुराकानी गरिरहेको छु नेपालको व्यवस्थापन विषयको अध्ययन र समग्र शिक्षा क्षेत्रको अवस्थाका बारेमा Nepal college of management Dhobighat ललितपुरका संस्थापक अध्यक्ष नारायण शर्मा गजुरेलज्यूसँग। मैले अघि प्रसङ्ग उठाएको थिएँ नेपालका निजी कलेजहरूको अवस्था के छ, कस्तो भइरहेको छ, कसरी सञ्चालन भइरहेका छन्। अब यो प्रसङ्गलाई जोड्छु, यहाँलाई मैले फेरि पनि स्वागत गरेँ। नेपालका निजी कलेजहरूको अवस्था के छ, कसरी सञ्चालन भइरहेका छन्, कसरी अघि बढिरहेका छन्?
अब यो शिक्षाको व्यवहार जम्मै विद्यार्थीलाई बोकाएर शिक्षाको विकास हुँदैन। अब यहाँ त्यही अहिले के भइरहेछ भने सबै कलेजको व्यवहार, स्कुलको व्यवहार त्यो विद्यार्थीले बोकेको छ।
गरिरहनु भएको छ त हजुरहरूले? हो।
अरू अरू देशमा त्यस्तो छैन। अरू देशमा के छ भने राज्यले प्रत्यक्ष रूपमा पनि त्यसमा सञ्चालन, त्यसमा सहयोग गरेको छ, प्रत्यक्ष रूपमा पनि संलग्न भएको छ राज्य, र अप्रत्यक्ष रूपमा पनि शिक्षाको विकासमा समाज संलग्न भएको छ। प्रत्यक्ष भने चाहिँ के छ भने सरकार आफैले स्कुल, कलेज, विश्वविद्यालय सञ्चालन गरेको छ र केही चाहिँ निजी क्षेत्रमा सञ्चालन गरेको छ। त्यो निजी क्षेत्रमा सञ्चालन गरेको भनेको अर्थ के हो भने त्यो निजी व्यक्ति विशेषको त्यो कलेज होइन, त्यो त के हो भने निजी व्यवस्थापन हो। जस्तो उदाहरणको लागि काठमाडौँ युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीलाई हामी के भने निजी क्षेत्रमा सञ्चालित विश्वविद्यालय भन्छौँ। यसको मतलब त त्यसको संस्थापन गर्नुभयो डाक्टर सुरेश राज शर्माले, त्यो उहाँको सम्पत्ति त होइन नि त। अब उहाँ त्यहाँ अहिले भिसी हुनुहुन्न, उहाँ अब त्यहाँ के पनि हुनुहुन्न त्यहाँ त, होइन? उहाँको त्यो सम्पत्तिमा त कुनै हक दाबी छैन।
छैन।
त्यस कारणले अरू देशमा चाहिँ के छ भने एउटा सरकारले गर्छ, अर्को कुरा चाहिँ त्यहाँको धनी मान्छेहरूले पनि शिक्षामा योगदान गरेका हुन्छ। इन्डाउमेन्ट फन्ड भन्छ त्यहाँ।
आहा।
जस्तो म धनाढ्य मान्छे, अब म चाहिँ अब मेरो उमेर गयो, अब 90 वर्ष भएँ, अब धेरै बाँच्नु छैन भनेपछि उनीहरूले त्यो सम्पत्ति हामी चाहिँ छोराछोरीमा बाँड्छौँ, होइन?
आहा।
उनीहरू चाहिँ छोराछोरीमा बाँड्ने प्रवृत्ति ज्यादै कम छ त्यहाँ विकसित देशमा।
आहा।
त्यो चाहिँ उनीहरूले यस्तै शिक्षण संस्था, कलेज, युनिभर्सिटी, हस्पिटल, त्यस्तै परोपकारी संस्थालाई उनीहरूले दान दिएर जान्छन् र त्यो दानको आर्जनबाट विद्यालय सञ्चालन हुन्छ र विद्यार्थीको कम योगदानबाट उनीहरूले उच्च शिक्षा, राम्रो शिक्षा प्राप्त गर्छन्।
समुदायलाई दिएर जाने। आहा। त्यस्ता शिक्षालयहरू सञ्चालन हुन्छन्।
अब नेपालमा चाहिँ सरकारले लगानी गर्ने सरकारी स्कुल, विश्वविद्यालयमा सरकारले पुरा लगानी गर्छ, प्राइभेट जति त्यहाँ सरकारको कुनै पनि लगानी छैन। उल्टो सरकारले कर लिन्छ, कर वसुल गर्छ। त्यो सबै बोझ कहाँ कहाँ कसले बेहोर्नु परेको छ भने त्यो विद्यार्थीले। त्यस हुनाले यो अहिलेको जुन पद्धति छ, अब हाम्रो देशमा चाहिँ धनी मान्छेहरू नभएको र धनी मान्छे भए पनि त्यो सामाजिक कामको लागि दान दिने भन्दा पनि परिवारमा अंश बन्न गर्ने प्रवृत्ति बढी भएकोले त्यो अहिले हाम्रो अरू देशको जस्तो इन्डाउमेन्ट फन्ड छैन।
छैन।
त्यो नहुन्जेल त्यो सरकारले नै बेहोर्नुपर्छ।
भनेपछि यहाँहरूका त समस्या छैन रहेछन् होइन? निजी क्षेत्रका कलेजहरूका समस्या, ठुलो समस्यासँग चुनौती गर्नु पर्दैन होइन?
अब हाम्रो समस्या त के भने सबै विद्यार्थीले बोकिदिएछ होइन। अब हामी कलेज ठुल्ठुलो घर भाडा लिएर चलाउँछौँ, एकदम एकदम महँगा महँगा पाठ्यपुस्तक राख्छौँ, महँगा महँगा फर्निचर राख्छौँ होइन। तर त्यो पैसा चाहिँ विद्यार्थीलाई बोकाएको छौँ हामीले। त्यो हुनाले अब त्यो विद्यार्थीले बोकुन्जेल त चल्यो, अब चल्दैन। अब के भयो भने अब विद्यार्थी बिस्तारै बिस्तारो विदेशतिर बढी जान थाल्यो। दुईवटा कुराले विदेश जान लाग्यो विद्यार्थी। एउटा त यहाँ हाम्रो शुल्क महँगो भयो, यहाँको पठन पाठन शुल्क महँगो भयो। अर्को कुरो यहाँको एकाडेमिक इनपुट पुगेन विद्यार्थीलाई। हामी भन्छौँ विद्यार्थीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा रोजगारीको लागि प्रतिस्पर्धा गर्नुपर्छ भन्छौँ, तर हाम्रो यहाँ पढाइको स्तर चाहिँ त्यो रूपमा छैन।
छैन।
उदाहरणको लागि अमेरिकामा विद्यालय हार्डली 15 दिन बन्द हुन्छ वर्षभरिमा विकसित देशमा। हाम्रो दसैँमा मात्रै 15 दिन बन्द हुन्छ,
दसैँ तिहार गरेर एक महिनै हुन्छ भनौँ न।
एक महिना बन्द। त्यसपछि हाम्रो घोडे जात्रा छन्, गाई जात्रा, भोटो देखाउने जात्रा होइन, यी सारा जात्राको बिचमा हाम्रा विद्यार्थीले अन्य विकसित देशका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो कारणले पनि भएन कि। त्यसले गर्दा अब समस्यै समस्याको बिचमा हाम्रो यो निजी विद्यालय, अब यो निजी विद्यालय भने अर्को पक्ष के छ भने जो प्राली कम्पनीमा छन् त्यो विद्यालय तबसम्म सञ्चालन हुन्छ जबसम्म प्रफिट हुन्छ। त्यो धर्म त्यही हो। प्राली कम्पनी प्राइभेट बिजनेसको धर्म के हो भने त्यसको धर्म भनेकै प्रफिट। त्यहाँदेखि त्यो प्रफिट हुन्जेलसम्म त्यो विद्यालय सञ्चालन भयो, प्रफिट भएन भने त्यो सञ्चालन भएन। अब यहाँ सङ्कटमा पर्छ यहाँका विद्यालय, किन विद्यार्थी यहाँको पढाइ महँगो भयो, महँगो भएको हुनाले विद्यार्थी धेरै विदेश, अब इन्डियामा धेरै जान लाग्यो। एउटा महँगो भयो, अर्को हाम्रो यहाँ एकाडेमिक इनपुट पठन पाठनको स्तर पुगेन, नपुगेपछि उनीहरू स्वतः स्वाभाविक रूपमा त्यो विदेश जाने भए। अब यहाँका विद्यालय कलेजहरू सङ्कटमा पर्ने अवस्था छ।
ती चुनौती हुन् तपाईँहरूका। केही बेरमा म फेरि कुराकानी गर्छु नारायण शर्मा गजुरेलज्यूसँग, नेपाल कलेज अफ म्यानेजमेन्टका संस्थापक अध्यक्ष हुनुहुन्छ। धोबीघाट ललितपुरमा छ यो कलेज। यो कलेजका चुनौती सँगसँगै यहाँको शिक्षण पद्धति, काठमाडौँ युनिभर्सिटीको एफिलिएसन किन लगायतका विषयमा म अन्तिम चरणको कुराकानी लिएर आउँछु। रेडियो कान्तिपुर सुनिरहनुहोला। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। मेरो नाम भूपेन्द्र खड्का। तपाईँ education talk radio Kantipur radio राष्ट्रकोमा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि यसै समयमा सुन्दै आइरहनु भएको छ। Hillside college of engineering Koteshwor बालकुमारीको प्रायोजन हो यो। आज मसँग Nepal college of management Dhobighat ललितपुरका संस्थापक अध्यक्ष नारायण शर्मा गजुरेल हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिरहेको छु। BSDM र BBA अध्ययनका निम्ति काठमाडौँ युनिभर्सिटीको एफिलिएसनमा सञ्चालन भएको कलेज हो। म यतापट्टि आएँ, अब अन्तिम चरणको कुराकानी हो यो मेरो। काठमाडौँ युनिभर्सिटीको एफिलिएसन किन? नेपालमा अन्य विश्वविद्यालयहरू पनि छन्, के फरक छ काठमाडौँ विश्वविद्यालयको एफिलिएसन, त्यहाँको पाठ्यक्रम लगायतका विषयमा?
काठमाडौँ युनिभर्सिटीको पाठ्यक्रम चाहिँ विभिन्न देशको राम्रो राम्रो विद्यालयका पाठ्यक्रमहरूकोलाई अध्ययन गरेर त्यसलाई परिमार्जन गरेर ग्रहण गरेको, अपनाएको स्थिति र त्यहाँ योग्य योग्य व्यक्तिहरू समावेश भएको, निस्वार्थी व्यक्तिहरू जस्तो सुरेश राज शर्मा एउटा उहाँ ठुलो विद्वान पनि हो र साथसाथै ठुलो समाजसेवी र शिक्षासेवी पनि हो। अब नेपालको परिवेशमा समयमा पढाइ नसिद्धिने, समयमा परीक्षाफल प्रकाशित नहुने, नियमित पढाइ नहुने यो परिवेश काठमाडौँ विश्वविद्यालयको जन्म भएको। अब त्यो काठमाडौँ विश्वविद्यालय जन्म भएपछि त्यहाँको पठन पाठन नियमित भएको, परीक्षाफल नियमित भएको र त्यहाँका उत्पादनहरूले तुरन्त रोजगारी या उच्च शिक्षाको अवसर पाएको अवस्थाले गर्दा त्यो अरूभन्दा विशिष्ट भयो र मान्छेको धेरै आकर्षण त्यसमा भयो। त्यही कारणले हामीले पनि काठमाडौँ युनिभर्सिटीकै उद्देश्य, काठमाडौँ युनिभर्सिटीको उद्देश्य के भने स्तरीय उच्च शिक्षा प्रदान गर्ने र तिनीहरूलाई त्यो अध्ययनपछि उनीहरू उच्च शिक्षालाई पनि योग्य हुन सकुन् र रोजगारी जान अथवा स्वरोजगारीको लागि पनि उनीहरू योग्य हुन सकुन् भन्ने उद्देश्य लिएर त्यो विश्वविद्यालय स्थापना भएको र देशको आवश्यकता पनि त्यही भएको हुनाले र हाम्रो पनि नेपाल कलेज अफ म्यानेजमेन्ट पनि यो ट्रस्ट अन्तर्गत स्थापित भएको, मुनाफारहित ट्रस्ट अन्तर्गत स्थापना भएको भए हुनाले हामीले काठमाडौँ युनिभर्सिटी रोजेको हो। र जहाँसम्म यो नेपाल कलेज अफ म्यानेजमेन्टको सवाल छ, यो चाहिँ यो निरन्तर चलिरहन्छ। यो चाहिँ किन निरन्तर चलिरहन्छ भने यसका आफ्नै पूर्वाधारहरू छन्, आफ्नै घर छ, आफ्नै जग्गा छ, त्यो आफैले आर्जन गरे, फेरि कसैले दिए होइन, यो सरकारले पनि दिए होइन, कसैले दान पनि दिए होइन। यो 18 वर्षको अवधिमा जे जे सञ्चित भयो, विद्यार्थीबाट उठेको फिसबाट जे जे सञ्चित भयो, त्यो सञ्चित रकमलाई एउटा भौतिक पूर्वाधारको निर्माणमा, भवनमा, जग्गामा खर्च गरेर त्यो विकास भएको हो। त्यो हुनाले हामी न्यून शुल्कमा पनि विद्यार्थी पढाउन सक्छौँ, किन भाडा तिर्नु परेन, कसैलाई प्रोफिट बाँड्नु परेन। त्यसले गर्दा हाम्रो अस्तित्वमा चाहिँ यो नेपाल कलेज अफ म्यानेजमेन्टको अस्तित्वमा कुनै सङ्कट छैन र यो निरन्तर पुस्तौँ पुस्तासम्म चल्ने संस्था हो। जस्तो
व्यवस्थापन अध्ययन गराइरहनु भएको छ, शैक्षिक जनशक्ति यहाँहरूले खोजे जस्तो भने जस्तो पाउन सजिलो छ? दक्ष जनशक्ति पाउनु भएको छ?
अब त्यो चाहिँ कठिन छ। त्यही कठिन भए हुनाले हामीले के गरेका छौँ भने अब क्वालिटीमा त कम्प्रोमाइज गर्नु भएन, किनभने विश्वविद्यालयको निर्देशन नै त्यस्तो छ कि यति योग्यता भएको मान्छेले मात्रै पढाउन सक्छ भए हुनाले अब हामीले के गरेका छौँ भने त्यो स्तर कायम गर्न हामीले चाहिँ यो भिजिटिङ फ्याकल्टी भन्छौँ हामी, केही समय आउने पढाइदिने, दिनभरि बस्नु पऱ्यो भने त्यस्ता योग्य व्यक्ति पाउँदैन। त्यस हुनाले केही समयको लागि, दिनमा केही समयको लागि आउने, 3 घन्टाको लागि आउने, 3 घन्टा पठन पाठन गरिदिने अनि जाने। त्यसले गर्दाखेरि हामीले योग्य शिक्षक पाएको छ। यदि हामीले त्यसो नगर्ने हो र पुरै फुल टाइम शिक्षक खोजेर हामीले चाहिँ सञ्चालन गर्नुपट्टि जाने हो भने त्यो गुणस्तर हामीले कायम गर्न सक्दैनौँ। र अर्को के छ भने यो हाम्रो चाहिँ ट्रस्ट र कसैको निजी सम्पत्ति नभए हुनाले राम्रो राम्रो व्यक्ति जो समाजप्रति अलिकति जिम्मेवार अनुभव गर्ने व्यक्ति चाहिँ हामी कहाँ आउनुहुन्छ, प्रायः हामी कहाँ आउनुहुन्छ। त्यस हुनाले हामीले राम्रो राम्रो नेपालका जाने सुनेका विद्वानहरू हामी जस्तो अहिले नै भन्छ, अहिलेको प्रिन्सिपलै कुरा गरौँ होइन, उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको ह्युम्यानिटीको डिन हो। त्यो मात्रै होइन, उहाँ चाहिँ अनि उहाँले चिनिएको अर्थशास्त्री पनि हो, नेपालभित्रै होइन, उहाँले विश्व स्तरमा पनि चिन्ने व्यक्ति हुनुहुन्छ र विकसित देशमा पनि उहाँले अध्यापन गरेको, अनुसन्धान गरेको उहाँसँग अनुभव छ। त्यस हुनाले हामी चाहिँ नेपाल कलेज अफ म्यानेजमेन्टमा चाहिँ हामी शैक्षिक स्तर कायम गर्न हामी सक्षम छौँ र हाम्रा त्यहाँबाट पढिसकेका विद्यार्थीहरूले अहिलेसम्म हाम्रो जानकारीमा मैले काम पाइनँ अथवा मैले उच्च शिक्षामा मैले अवसर पाइनँ भन्ने गुनासो चाहिँ हामीले सुन्नु परेको छैन।
अन्त्यतिर छौँ हामी यो कुराकानीको। जस्तो बिबिए पढेका विद्यार्थीहरू त आफ्नो ठाउँमा छ, हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट पढेका विद्यार्थी छन्, तिनीहरूको स्कोप कस्तो छ नेपालभित्र र नेपाल बाहिर?
अब अहिले तपाईँले थाहा छैन, अहिले जति पनि लगानी भएको छ, होटेलमा लगानी भएको छ नेपालमा धेरै ठाउँमा होइन, त्यस हुनाले त्यसको स्कोप त ठुलो छ। तर यहाँ समस्या के छ भने यो होटेल व्यवसायमा जाने चाहिँ सम्पन्न मान्छेले होइन, धनी मान्छेले जाने होइन भन्ने एउटा समाजमा त्यो मानसिकता छ। अब होटेल म्यानेजमेन्टको पढाइ महँगो छ, त्यहाँ प्र्याक्टिकल पनि गर्नुपर्छ होइन। अरू साधारण शिक्षा बिबिए भन्दा पनि महँगो विषय हो त्यो। अब सामान्य मान्छेले पढ्न सक्दैनन्। अब हामीले छात्रवृत्ति दिएका छौँ। अब तपाईँको एउटा जानकारी दिन्छु, हाम्रो काठमाडौँ युनिभर्सिटीले हामीलाई तोके यति तिमीहरूले छात्रवृत्ति दिनु भने बाहेक हामीले वर्षमा 30 लाखभन्दा बढी विद्यार्थीको छात्रवृत्तिमा दिन्छौँ। त्यो छात्रवृत्ति दुई किसिमको छ, एउटा चाहिँ उसको अध्ययनको आधारमा, शैक्षिक उन्नयनको आधारमा, अर्को उसको आर्थिक हैसियतको आधारमा र उसको क्षेत्रको आधारमा, र एउटा पीडित जनजाति, दुर्गम ठानको र आर्थिक रूप विपन्न, यिनीहरूको लागि पनि हामीले व्यापक छात्रवृत्ति उपलब्ध गराउँछौँ। त्यसले गर्दा हाम्रो कलेज समावेशी पनि छ। यहाँ सम्पन्नले मात्रै पढ्ने होइन, विपन्न से विपन्न मान्छेले पनि यहाँ पढ्ने अवसर पाएका छन्।
पढ्न सक्छन्। हुन्छ, यही हजुर।
अनि अर्को होटेल म्यानेजमेन्टको जो कुरा गर्नुभयो, अब मैले भने पढ्ने चाहिँ रोजगार भए विषय त यही थियो, तर सामाजिक एउटा सोचले यो होटेल व्यवसायमा लाग्ने त सम्पन्न घराना गएनन् होइन, यो त त्यति सम्मानित पेसा होइन भन्ने यहाँ अलि सम्पन्न अभिभावकमा चाहिँ त्यो भावनाले अब त्यसलाई चिर्ने कोसिस चाहिँ हामीले गरिरहेछौँ।
हस्, यहाँहरूको शैक्षिक उन्नयन, यहाँको व्यक्तिगत सामाजिक उन्नयनको म अझै कामना गर्छु। आफ्नो अमूल्य समय दिनुभयो, यो समय दिनुभएकोमा यो कुराकानीका निम्ति यहाँप्रति आभारी रहँदै आजलाई हामी छुट्टिन्छौँ।
धन्यवाद। र मलाई चाहिँ देशको समष्टिगत शिक्षा, विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा र विशेष गरी म अध्यक्ष भएको नेपाल कलेज अफ म्यानेजमेन्टको त्यसका थापना, त्यसका उद्देश्य, त्यसका भावी योजना बारे पाठकहरू समक्ष मेरो विचार आदान प्रदान गर्न पाएकोमा, त्यो अवसर दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद छ।
हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि नारायण शर्मा गजुरेलज्यूसँग नेपाल कलेज अफ म्यानेजमेन्ट धोबीघाट ललितपुरका संस्थापक अध्यक्ष, उहाँसँग कुराकानी गरेँ। उहाँसँगको यो कुराकानी केही फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। अर्को हप्ता म यस्तै अतिथि र कुराकानी लिएर एजुकेसन टकमा आउँछु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।